सबैमा नमस्कार। जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज मूलत यो बङ्गुरसँग सम्बन्धित तीनवटा विषय, महत्त्वपूर्ण तीनवटा विषयको बारेमा कुरा गर्नको लागि यहाँ उपस्थित भएको छु। त्यसका लागि चाहिँ तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बङ्गुर खास तपाईँहरूले कुन हिसाबले लिनुभएको छ, जस्तो कि अब यसलाई एक आनन्द त्यो मान्छेले पालेको अनि काटेको पैसा लिएको त्यो त्यसको आनन्दको रूपमा चाहिँ तपाईँले हेरिराख्नु भएको छ वा अथवा यसबाट चाहिँ के नयाँ कुराहरू सिक्न सकिने अथवा केही रूपमा चाहिँ अगाडि बढ्न सकिने, आर्थिक रूपमा चाहिँ नि अगाडि बढ्न सकिने कस्तो हिसाबले लिनुभएको छ, त्यो कुरा चाहिँ तपाईँहरूले उल्लेख गर्नुहोला है। र म यहाँहरूलाई के आग्रह गर्दछु भन्दाखेरि यो भिडियो र यो च्यानल चाहिँ तपाईँहरूकै लागि हो। हामीले संसारभर रहनुभएको नेपालीहरू, विशेष गरेर विदेशमा रहनुभएका नेपालीहरू र त्यसपछि स्वदेशमै रहनुभएका नेपालीहरू जसले चाहिँ यो पाख्रीबास कालो बङ्गुर त्यसपछि बङ्गुरसँग सम्बन्धित चाहिँ काम गर्छु भनेर जसले चाहनुभएको छ त्यस्ता व्यक्तिहरूलाई परामर्श दिने, सल्लाह सुझाव दिने उद्देश्यले यो च्यानल हामीले चलाइरहेका छौँ। र तपाईँहरूलाई एउटा कुरा अर्को पनि भन्छु, यो बङ्गुरको लागि मात्र होइन, कृषिका महत्त्वपूर्ण सम्पूर्ण सूचनाहरू सम्प्रेषण गर्ने हिसाब किताबले सञ्चालित यो च्यानल भएको हुनाले यसलाई एक सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र त्यसपछि देश विदेशमा रहनुभएका नेपालीहरू, नेपाली जनहरू जो जो हुनुहुन्छ उहाँहरू बिचमा पनि यो सेयर गर्न चाहिँ नभुल्नुहोला। र म तीनवटा कुरालाई लिएर म तपाईँहरू समक्ष आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला है।
ल हेर्नुहोस् है, यो चाहिँ उठ्न मान्दैन। उता एउटा छ, यिनीहरू दुईटा छ होइन, अनि यहाँ चारवटा छ। सुँगुर त बिरबिरै छ नि त।
सबभन्दा पहिलो चाहिँ तपाईँले यो पाख्रीबास कालो बङ्गुरसँग सम्बन्धित भिडियो हेर्नुभयो। यो पाख्रीबास कालो बङ्गुरलाई चाहिँ सहजै तरिकाले पाल्नको लागि के भन्दाखेरि एउटा स्थानीय दानाबाट पनि हुर्काउन सजिलो छ। अर्को भनेको चाहिँ यसलाई सस्तो खोर निर्माण गरेर जस्तो गाउँघरमा उपलब्ध हुने काठ, बाँस, जस्ता त अब त्यो चाहिँ के अरे आयातित नै हुन्छ, तैपनि यो पुरानो भएको जस्ता यस्तोबाट यानि कि के भन्दाखेरि स्थानीय रूपमा उपलब्ध हुने स्रोत साधनहरूको प्रयोग गरेर पनि यसलाई पाल्न सकिन्छ। हो, त्यो पाल्न सकिने हुनाले चाहिँ यसलाई यो पालन गर्न सजिलो छ। अनि यसमा चाहिँ रोग लाग्दैन, रोग लागे पनि यो मर्दैन, रोग प्रतिरोधात्मक क्षमता भएको स्थानीय दानाबाट चाहिँ पाल्न सकिने हुन्छ। यो गाउँघरमा चाहिँ यो पाख्रीबास कालो बङ्गुर पालन गर्ने मानिसहरू चाहिँ बग्रेल्ती छ। र पछिल्लो समय चाहिँ के यो यसमा मन्दी आए तापनि यसको चाहिँ बजार राम्रो छ र यसको बजार चाहिँ पोखरा क्षेत्र पश्चिम नेपालमा विस्तार गर्न चाहिँ अलिकति असहज भएको छ, तर यो पहल चाहिँ भइरहेको छ। अनि तपाईँहरू पाख्रीबास कालो बङ्गुर पाल्नको लागि चाहिँ एकदमै के भनेको उत्साहित हुनुहोला। यसको बजार छ, यो रोग लाग्दैन, यसले गर्दाखेरि यो चाहिँ सजिलो छ पाल्नको लागि र स्थानीय दाना खुवाएर पाल्नको लागि सजिलो छ। यस पाल्नको लागि चाहिँ तपाईँहरूले कति पनि कामहरू नरोक्नु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। पाख्रीबास कालो यता चाहिँ तपाईँको सबै रहेछ हेमसारवाला होइन। ल हाम्रो खड्का भाइको हेमसार अर्को या पाख्रीबास कालो हेमसार सबै। ल हेर्नुहोस् अब ल आम्मामामामा ल
यिनीहरू र त्यो पाख्रीबासको उमेर एउटै हो।
ए यो ठुल्ठुलो यिनीहरू चाहिँ उताको चाहिँ बेच्नुभयो होइन? उताको चाहिँ कतिवटा?
यिनीहरू यिनीहरू चार,
चारवटा बेच्नुभयो?
सबै छवटा।
ए छवटा बेच्नुभएको? छवटा।
ए ल ल, यो चाहिँ धन्न म चाहिँ आज आइपुगेछु, नत्र यिनीहरू त भोलि आएको भए त यो त गइहाल्नै परेछ। ल अहो, ल हेमसर साथीहरू, ल ल हेर्नुहोस्, मेहनत गर्ने मान्छेहरूलाई छ, नेपालमै छ होइन। ओहो, यिनीहरू त ठुल्ठुलो छ।
यिनीहरू 4 महिनाको भयो भर्खर ल्याएको,
4 महिना, 4 महिना।
ठ्याक्कै 4 महिना भयो।
यो 6वटाको कतिमा बेच्नुभयो भाइ?
यो मैले धेर गएन हौ, 24,000 गोटा।
एउटाको 24,000? ए कलेर यो त अझ एकदम मासु लाग्ने बेला भयो नि त यिनीहरू त।
कलिलो भयो कि अनि मासु धेरै पाल्नेले नि लानु लाग्यो।
यो पाल्छ नि त यो त। अब यो दुई के अरे अब 2 महिना पालेपछि त यो त अनि 2 महिना पालेपछि त यिनीहरू त एकदम बढ्ने उमेरमा, यो बढ्ने उमेर भएछ।
2 महिना 100 प्लस भइहाल्छ।
ल
भाइ नगर टुक्छ ल, भत्कायो फेरि।
ए लु, यिनीहरू अलि त्यो अराजक हुँदो रहेछन् होइन?
यो अलिक सकिनै
यो त्यो पाख्रीबासे जस्तो होइन, पाख्रीबासे चाहिँ अनुशासित होइन। एउटा नयाँ कुरा ल सिक्यो। ल तपाईँहरू सबैले यो जुन च्यानल हेरिराख्नु भएको छ तपाईँले यति कुरा बुझ्नुहोला, पाख्रीबास कालो बङ्गुर चाहिँ अनुशासित पनि हुन्छ भन्ने कुरा यहाँ हाम्रो विनोद खड्का भाइले चाहिँ भन्नुभएको छ है। ल यहाँनिर यो बिकासे जातको चाहिँ अलि अराजक हुन्छ भनेर उहाँको यो बुझाइ छ। उनीहरू चाहिँ अलिकति अनुशासित हुन्छन् होइन। ल खोर चाहिँ तपाईँलाई हामीले जहिले पनि भन्ने गरेका छौँ, यस्तो सस्तो खालको प्रविधिबाटै बनाउनु होला, किनभने मानिसहरू सुरुमा देश विदेश घुमेर राम्रो खालको खोर जहाँ लगानी राम्रो हुन सकेको छ त्यो हेरेर चाहिँ नेपाल आएर लगानी गर्नुहुन्छ कि, जसले गर्दाखेरि फस्नुहुन्छ। तर अब यस्तो खालको सस्तो यो भनेको धेरै लगानी पर्दैन, जसले पनि गर्न सक्छ, विचार हुने र स्रोत साधन भएको नभनौँ, स्थानीय स्रोत साधनहरू जहाँ उपलब्ध छ त्यहाँ चाहिँ यो खालको खोरहरू बनाएर चाहिँ गर्न सकिन्छ। अनि यस्तो सस्तो प्रविधिमा यो चाहिँ एकदमै सस्तो हुन्छ, महँगो हुँदैन, जसले पनि बनाउन सक्छ यो। अनि तपाईँले यस्तो खोर बनाएर चाहिँ उत्पादनमा मात्र बढी फोकस हुन सक्नुहुन्छ। उत्पादनमा फोकस भइसकेपछि चाहिँ तपाईँले के भनेदेखि मेन भनेको हाम्रो उत्पादनमा हो, उत्पादनमा फोकस हुने र उत्पादनबाट चाहिँ फाइदा लिने हुन्छ है। ल एउटाले कुटाइ खायो होइन,
यिनीहरू 2 महिना हुनु लाग्यो, ल्याएको हुनु लाग्यो, अलिक एक हप्ता बाँकी।
2 महिना। अब अर्को यो बिकासे कालो बङ्गुर, जसमा चाहिँ मैले तपाईँहरूलाई यो खनार भन्ने एकै खनार होइन, यो चाहिँ सुनसरी जिल्लाकै चाहिँ यो झुम्का नजिकै पर्ने त्यो क्षेत्रको विनोद खड्काले पाल्नुभएको यो बिकासे कालो बङ्गुरको कुरा के अरे बिकासे बङ्गुर फार्म चाहिँ तपाईँले हेर्नुभयो। र यसपछि मैले यहाँ चाहिँ अलिकति के कुरा जोड्न चाहन्छु भन्दाखेरि बिकासे कालो बङ्गुर चाहिँ यसको आर्थिक हिसाबले चाहिँ एकदमै राम्रो छ, यो छिटो बढ्छ। अनि त्यसपछि अब पाख्रीबास कालो सुँगुर एउटा होइन 3वटा सुँगुर बरोबर चाहिँ नि एउटा सुँगुर काट्दाखेरि त्यो पैसा आउँछ होइन। दाना थोरै मात्रै बढी खुवाउँदा हुन्छ, तर यसको चाहिँ स्थानीय दाना खुवाएर चाहिँ यो पाल्न अलिक गाह्रो छ। यसको लागि चाहिँ बिकासे दाना नै खुवाउनु पर्ने हुन्छ, बिकासे दानालाई प्रयोग गरेर चाहिँ यो काम गर्नुपर्ने हुन्छ।
अर्को के भन्दाखेरि यो तर यसका केही बेफाइदाहरू पनि छन्। केही बेफाइदाहरू के भन्दाखेरि यसलाई चाहिँ रोग लागिसकेपछि यसलाई उपचार गर्न गाह्रो छ। अर्थात् धेरै पालेको ठाउँमा रोग लागेर कतौँ महामारी फैलियो भने चाहिँ यो बचाउन सकिँदैन, धेरै गाह्रो हुन्छ, अथवा उपचार तत्काल गर्न सकिएन भने बचाउन गाह्रो छ। यसको बेफाइदा चाहिँ त्यो छ। तर फाइदा भनेको चाहिँ के भन्दाखेरि यसले चाहिँ आर्थिक रूपमा चाहिँ निकै नै राम्रो टेवा पुऱ्याउँछ। तिनवटा पाख्रीबासे कालो बङ्गुर पाल्नु र यो एउटा चाहिँ बिकासे बङ्गुर पाल्नु चाहिँ लगभग लगभग उस्तै जस्तो हुन्छ। त्यसो भएको हुनाले आर्थिक उपार्जनको हिसाब किताबले यो बिकासे बङ्गुर चाहिँ एकदमै राम्रो छ। यसरी चाहिँ हामीले बुझ्नुपर्छ। र म अब तपाईँहरूलाई यसको बजार चाहिँ कसरी हुन सक्छ भन्ने सन्दर्भमा म थोरै कुरा गर्न चाहन्छु। ल, तपाईँहरूलाई मैले यो सुनसरीको खनार भन्ने क्षेत्रको यो बजार चाहिँ मैले देखाएँ। यसमा के छ भन्दाखेरि यसमा चाहिँ दुइटै खालको बङ्गुरको बजार हो यो। अनि एउटा चाहिँ पाख्रीबास कालो बङ्गुर, अर्को भनेको बिकासे बङ्गुर, दुइटैको बजार हो। यद्यपि के चाहिँ हो भन्दाखेरि पाख्रीबास कालो बङ्गुरको लाई जसरी अब यसको बजार विस्तार अझै यो विशेष गरेर चाहिँ यो सेकुवामा अहिले यसको प्रख्यात छ, जस्तो काठमाडौँमा भयो, पोखरामा भयो, पूर्वमा भयो, यसको सेकुवाहरू जसरी प्रख्यात भएको छ, यो बिकासे कालो बङ्गुरको सेकुवा चाहिँ अलिक कम प्रख्यात छ। यद्यपि त्यसमा बिकासे कालो बङ्गुरको सेकुवा पनि राम्रै चलिरहेछ, तर धराने कालो भनेर जुन प्रख्यात भएको त्यो चाहिँ पाख्रीबास बाटै उत्पादित कालो बङ्गुर हो। यसको बजार राम्रो छ। अनि अर्को मासु प्रयोजनको लागि चाहिँ अलि पश्चिम नेपालमा चाहिँ यो बिकासे कालो बङ्गुर नै बढी खपत भइरहेको अवस्था छ। नेपालमा बङ्गुरको बजार एकदमै ठुलो भएर गएको छ। आन्तरिक बजार यसको एकदमै धेरै छ। आन्तरिक तथा बाह्य बजार चाहिँ यसको एकदम विस्तार भएर गएको छ। नेपाल बङ्गुर मैत्री पनि हुँदै गएको छ, होइन। यसो भएको हुनाले बङ्गुरको व्यवसाय एकदमै राम्रो छ र यसलाई बङ्गुर पालक किसानहरूले यसलाई अलिकति बढाउन हामी हार्दिक अनुरोध गर्दछौँ र स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारलाई पनि बङ्गुर पालन यो व्यवसायलाई चाहिँ अलिकति यसलाई राष्ट्रिय रूपमा मात्रै होइन कि अन्तर्राष्ट्रिय रूपमा पनि बजारीकरण गर्न सकिने कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ यहाँहरूले यसरी काम गरिदिनु भयो भने नेपालमा बङ्गुर पालनबाट धेरै मानिसहरूको रोजीरोटी मात्रै होइन कि यसको उद्यमशीलता, यसको उद्योग अनि मासु प्रशोधन उद्योगहरू र विदेश निर्यात गर्नसम्म सकिने सम्भावना चाहिँ यसमा चाहिँ प्रशस्त छ। यसको लागि चाहिँ म यहाँहरूलाई त्यसै अनुरूपको हार्दिक आग्रह गर्दछु र आगामी दिनमा यो मेरो च्यानल मार्फत चाहिँ फेरि यस्तै खालको नीतिगत कुराहरू लिएर म यहाँहरू समक्ष उपस्थित हुने बाचाका साथ म फेरि भेट्ने छु। धन्यवाद, नमस्कार।